हेलो नमस्ते, म यादव प्रसाद देवकोटा र तपाईहरुलाई आज चाहिँ म जेएफटी बेसिक जापानिज टेस्टको बारेमा तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु र यसको बारेमा केही जानकारी दिन गइरहेको छु। हालै अहिले बजारमा जापानिज भाषा अन्तर्गतको जेएफटी एक्जाम चाहिँ एकदम चर्चामा आएको विषय हो र यो विषय चर्चा सँगसँगै एउटा केही क्वेसनहरू पनि आइरहेका छन्। जेएफटी प्रश्न एक्जाम कस्तो हो र कसरी हुन्छ भन्ने कुरा जानकारी नभएर नै हाम्रो नेपालबाट जापान जानुपर्ने कामदारहरूले दिएको एक्जाममा फेल भइरहेको अवस्था छ। आज म त त्यो अवस्थामा तपाईहरुलाई चाहिँ जेएफटी एक्जाम भनेको के हो र यो कसरी तयारी गर्दा ठिक हुन्छ र यो हामीले कसले कसले जेएफटी दिँदा ठिक हुन्छ भन्ने कुरा जानकारी दिनको लागि यो भिडियो तयार पारिरहेको छु। तपाईले योबाट हेरेर तपाईले केही आफ्नो मनमा लागेका कुराहरू अथवा सिक्न सकेका कुराहरू सिक्नुहुनेछ भन्ने आशा राख्दछु। हवस् त, त्योभन्दा फर्स्ट तपाईहरुलाई फर्स्टमा के भन्न चाहन्छु भने जेएफटी एक्जाम भनेको के हो त भन्ने चाहिँ हाम्रो जापान फाउन्डेसन अथवा अहिलेसम्म तपाईले जापानिज एक्जामको जेएलपिटी जुन दिइरहनु भएको थियो त्यो जेएलपिटी दिलाउने संस्था चाहिँ जापानको एउटा जापान फाउन्डेसन भन्ने संस्था छ। त्यो जापानले चाहिँ त्यही जापान फाउन्डेसनलाई नै जेएफटी एक्जामको जिम्मा दिएको छ र त्यसैले गर्ने एक्जामलाई हामी जेएफटी एक्जाम भन्छौँ। त्यसपछि यो जेएफटी एक्जाम चाहिँ कस्तो हो त र किन यो जेएफटी एक्जाम भनेर आयो त भन्दाखेरि यो जेएफटी एक्जाम भन्दा पहिला नै हाम्रो यो युरोपतिर एउटा अनलाइन एक्जाम हुन्थ्यो जसमा ल्याङ्ग्वेज टेस्ट हुन्थ्यो, लर्निङ टेस्ट हुन्थ्यो, एसेसमेन्ट हुन्थ्यो। यसमा मैले देख्नुहुन्छ common European framework of reference for language भन्छ, CEFR भन्ने एक्जाम यो थियो। यो एक्जामबाटलाई त्यो स्ट्यान्डर्डलाई चाहिँ जापान फाउन्डेसनले एडप्ट गरेर जापानिज जेएफटी भन्ने एउटा निकालेको। यो जेएफटी एक्जामले चाहिँ तोकुतेई गिनो भन्छ। तोकुतेई गिनो इचिगो भन्नाले तपाईँ जापानमा स्पेसिफाइड स्किल लेभल लिनको निमित्त त्यो मान्छेमा जापानिज भाषाको अथवा नर्मल कम्युनिकेसन लेभलको भाषाको लेभल छ कि छैन भन्ने टेस्ट गर्नको लागि जापान फाउन्डेसनले बनाएको एउटा एक्जाम हो। यो चाहिँ CEFR को स्ट्यान्डर्डलाई जापान फाउन्डेसनले समातेर जेएफटी भन्ने एउटा नयाँ एक्जाम दिएको। यो एक्जाम चाहिँ पहिला पनि युरोपतिर भइरहन्थ्यो त्यही स्ट्यान्डर्डको एक्जामहरू। यसमा हुन्छ को को व्यक्ति चाहिँ यो जेएफटी एक्जाम दिन लायक हुन्छन् त भन्दाखेरि नर्मल्ली जापानमा काम गर्न जाने व्यक्ति, जुन व्यक्ति जापानको नागरिक चाहिँ होइन, अर्थात् जापानिज भाषा चाहिँ उसको मदर ल्याङ्ग्वेज चाहिँ होइन, त्यस्तो व्यक्तिले चाहिँ जेएफटी एक्जाम चाहिँ दिन सक्छ। ओके, जेएफटी एक्जाम दिँदा हामीले केबाट दिन्छौँ त भन्दाखेरि अहिलेसम्म तपाईँ जेएलपिटी भन्ने दिनुभयो होला, न्याट भन्ने दिनुभयो, जेसर्ट भन्ने जुन एक्जामहरू दिनुभयो, यो चाहिँ त्योभन्दा अलिकति फरक छ र तपाईँले कसैले पिजेसी भन्ने दिनुभएको छ भने पिजेसीसँग हल्का मिल्न जान्छ। यो चाहिँ कम्प्युटर बेस्ड टेक्निक भन्छ, सिबिटी, अर्थात् कम्प्युटरबाटै दिइने एक्जाम हो है। सिबिटी हौसिकी भन्छ, कम्प्युटरबाटै दिइने एक्जाम हो, जुन टेस्टमा चाहिँ तपाईँले के भन्छ दिएका क्वेसनहरूमा त्यही उत्तर दिनुहुन्छ र त्यही तपाईँको मिल्यो कि मिलेन भन्ने एन्सर पनि तपाईँले त्यही नै एक्जाम सकिएको बेला नै थाहा पाइहाल्नुहुन्छ। यो चाहिँ त्यो सिबिटी टेक्निकबाट अपनाइएको यो जेएफटी एक्जाम हो। यसमा चाहिँ तपाईँले सिबिटी, अब म भन्छु कि सिबिटी एक्जाम चाहिँ कस्तो हो त भन्दाखेरि सिबिटी एक्जाम मैले एउटा तपाईँले यसमा स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले सिबिटी दिँदाखेरिको एउटा स्क्रिन, यही तरिकाको स्क्रिन हुन्छ। माथि देख्नुहुन्छ तपाईँको यहाँ देख्नुहुन्छ मोन्दाई बाङ्गो सेक्सन मे त्यस्तो मे भनेर छ हैन। तपाईँको मोन्दाई बाङ्गो हुनाले क्वेसन नम्बर अनि सेक्सन मे हुनाले तपाईँको कुन रिडिङ हो कि भोकाबुलरी हो कि के हो त्यसको बारेमा लेखिया हुन्छ। त्यसमै नोकरी जिकान, यो बिचमा चाहिँ तपाईँले चाहिँ एक्जाम दिँदाखेरि नर्मल 1 घन्टाको एक्जाम हुन्छ, त्यो 1 घन्टाको एक्जाममा कति समय बाँकी रह्यो भन्ने चाहिँ यो नोकरी जिकान यहाँ देखाउँछ। र यो तपाईँको येल्लो कार्ड देखाउनुहुन्छ, येल्लो देख्नुहुन्छ, येल्लोको तलपट्टि जुखेन स्यामे हुन्छ। जुखेन स्याके भने तपाईँको एक्जाम दिने व्यक्तिको नाम चाहिँ यहाँ हुन्छ। अब तपाईँले के विचार गर्नु पर्यो भन्दाखेरि यहाँ तपाईँको 1 2 3 4 चारवटा जुन एक्जाम दिनुभएको छ कलर देख्नुहुन्छ यहाँ है, सराइरो हुनाले यो तपाईँको 1 2 3 4 कलर देख्नुहुन्छ। यो कलर चाहिँ एउटा ग्रिन कलर देख्नुहुन्छ, दुईटा ग्रिन कलर, एउटा ब्राउन कलर र एउटा चाहिँ प्लस फ्ल्याग भएको देख्नुहुन्छ। माथिल्लो ब्राउन कलरको चाहिँ तपाईँले चाहिँ खाइतो जुमी हुन्छ। खाइतो जुमी हुनाले एक्जाम एन्सर भइसक्यो, तपाईँले एन्सर करेक्ट एन्सर भनेर तपाईँले लगाइसक्नु, खाइतो जुमी भयो। अनि ग्रिन कलर चाहिँ गेन्जाई राइतो च्यु भन्छ, यसलाई चाहिँ गेन्जाई खाइतो च्यु होइन। गेन्जाई खाइतो च्यु भन्नाले तपाईँले चाहिँ एक्जाम एन्सर हो भनेर क्लिक गर्दै हुनुहुन्छ त्यहाँ। र अर्को ग्रिन कलर छ मी खाइतो। मी खाइतो भन्नाले कलर तपाईँले त्यसको एन्सर चाहिँ दिनुभएको छैन। अर्को फ्ल्याग भनेको यो मिनासी नावसी भन्छ, अर्थात् हेर्नुपर्ने अथवा तपाईँले डाउट छ यसो हेर्नुपर्ने छ भन्ने चाहिँ सिग्नल दिन्छ। यसमा चाहिँ तल यसको ग्रिनको तल हेर्नु भने मसिनो यो देख्नुहुन्छ, यो हो, यो देख्नुहुन्छ। यसमा चाहिँ ताबु सेक्सन अर्थात् सेक्सन सेक्सनमा छुट्याएको ट्याब हो। यो माथि सक्नुभयो भने चाहिँ अर्को आउँछ, त्यसपछि तल आउँछ, तल आउँदै जान्छ। अनि त्यसपछि टेस्टो मन्दाई ह्योजी ओयोबी सेन्ताकु गिह्यो सी एरिया भन्छ, अर्थात् तपाईँले क्वेसनको एन्सर सिम्पली भन्नुपर्दा माथि क्वेसन दिएको हुन्छ, इङ्ग्लिसबाट लेखेको दिनुहुन्छ, अनि त्यसको तलपट्टि चाहिँ जापानिजमा लेखेको छ है। त्यो इङ्ग्लिसमै लेखेको क्वेसन लाई अर्थात् यो पिक्चर पनि देख्नुहुन्छ, पिक्चरले के भने हो भन्ने कुरा चाहिँ हामी यो यस चारवटा तिनवटाबाट हामीले छान्नुपर्छ। जस्तै यो केटी हाँसिरहेकी छ, यसमा नाकी मास भनेर रुनु, ओकोरी मास भनेर रिसाउनु, वाराई मास भनेको हाँस्नु, कुन मिल्छ त तपाईँले त्यसमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ एन्सर हुन्छ। अनि त्यसपछि यदि तपाईँ यो सक्सेस हुनुभयो अथवा तपाईँलाई यो सकिसक्यो भनेपछि तपाईँले के हुनुहुन्छ, नेक्स्ट गर्नुहुन्छ। अर्थात् पहिलाको एक्जाम पहिलाको नम्बरको क्वेसन बाँकी छ भने ब्याक गर्नुभयो भने अगाडि जानुहुन्छ, नेक्स्ट गर्नुभयो भने अर्को सेक्सनमा जानुहुन्छ। अनि त्यसपछि हेर्नुहोस् गामेन इमेज हुन्छ है, तपाईँको यो गामेनको इमेज हो। यो इमेजमा सबैभन्दा माथि चाहिँ तपाईँलाई इङ्ग्लिसमा लेखिएको हुन्छ। अनि यो ल्याङ्ग्वेज हुनाले तपाईँले यसमा क्लिक गर्नुहुन्छ नेपाली भाषा पनि दिन्छ। नेपाली भाषामा क्वेसन चाहिँ नेपाली भाषामा दिन सक्छ, त एन्सर चाहिँ जापानिजमै हुन्छ त्यो चाहिँ। अनि साइसे बोतनो ओसुतो कियोन ओ साइसे नारेमास भनेपछि तपाईँको यो ब्लू बटनलाई तपाईँले थिच्नुभयो, फेरि थिच्नुभयो भने चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि बच्छ, फेरि बच्छ भन्ने कुरा अर्थ दिन्छ। यदि तपाईँले यो लिसनिङका कुरा मेन सिम्पली भन्दा लिसनिङमा के भनिरहेछ, यिन दुईटाले के कुरा गरिरहेछन् भने तपाईँले यो थिच्नुभयो भने नर्मल्ली कुरा सुन्नुहुन्छ। अनि कुरा सुनिसकेपछि तपाईँको तल भएको चित्रमा चाहिँ तपाईँले चुज गर्नुहुन्छ यो त्यो। अनि यो टेस्ट चाहिँ कसरी हुन्छ र कति मिनटको हुन्छ भन्ने यो चाहिँ 60 मिनटको हुन्छ, 60 मिनट। अनि यो 60 मिनटमा जुन चारवटा सेक्सन देख्नुहुन्छ, मोजी तो गोई भन्छ, खाइवा तो ह्योगेन, अनि च्यौखाइ अनि दोखाइ भन्छ होइन। 1 2 3 चारवटा भए। अनि यसमा चाहिँ 15 15 15 15 क्वेसन छन्। यो 15 15 15 क्वेसनमा 60 मिनट चाहिँ बाँडिएको होइन, पुरै गर्नको लागि 60 मिनट हो। त्यो 60 मिनटमा तपाईँले कति भ्याउने भनेको तपाईँको कुरामा हुन्छ। अनि मोजी तो गोईमा पनि तपाईँ चारवटा भागमा बाँडिएका छन्, देख्नुहुन्छ। गोनो इमी अर्थात् भोकाबुलरीको मिनिङ के हो भन्ने नम्बर 1 भयो। गोनो योहो भन्छ, गोनो योहो हुनाले त्यो भोकाबुलरीको युज कहाँ हो भन्ने कुरा हुन्छ, अथवा कस्तो ठाउँमा युज हुन्छ, सेन्टेन्सभित्र भर्न लाउने हुन्छ कि त्यो मिनिङ के हो भन्ने सोध्नु सक्छ। अर्को छ खान्जिनो योमी अथवा खान्जी दिन्छ, त्यो खान्जीलाई हामी कसरी पढ्छौँ भने तल चुज गर्नुपर्छ। अनि खान्जिनो इमी तो हो हो यो हो भन्छ, त्यो खान्जीको मिनिङ के हो र त्यो खान्जी कहाँ प्रयोग हुन्छ भनेर छुट्याइन्छ। हो त्यो यी चारवटाबाट चाहिँ हाम्रो 15 नम्बरको क्वेसन आउँछ। अनि खाइवा तो ह्योगेन, अनि खाइवा तो ह्योगेन हुनाले दुईजनाले खाइवा गरिरहेको एउटा टपिक दिइरहेको हुन्छ अथवा कन्भर्सेसन गरिरहेको हुन्छन् अथवा एक्सप्रेसन दिइरहेको हुन्छन्, त्यो एक्सप्रेसन सम्बन्धीको क्वेसन चाहिँ 15 मिनटको आउँछ, जसमा चाहिँ बुन हो भन्छ अथवा सेन्टेन्स। जस्तै म तपाईँलाई सिम्पली भन्छु इतादाकिमास तादैमा भन्ला कसैले, तादैमा भनेपछि घर भएको व्यक्तिले के भन्ने भयो, ओखाइना साई। हो तपाईँले तादैमा अप्सन दिइरहेको हुन्छ अनि तपाईँलाई ओखाइना साई चुज गर्नुपर्ने हुनसक्छ, त्यो के भन्छ एक्सप्रेसन भयो। अथवा सेन्टेन्स सरो सरो सिचुरेसिमास भन्ने पनि पढ्नु, म घर जाने बेला भयो अथवा फर्किनु it's time to go भन्ने हुनसक्छ। अनि ह्योगेन जस्तै कुनै कसैको घरमा जानुहुन्छ भने के भन्नुहुन्छ, गोमेन कुदासाई सिचुरे सिमास होइन। अब त्यो आइसकेको व्यक्तिलाई वागारी कुदासाई भन्नुहुन्छ, हो त्यो के भन्छ त्योमा ह्योगेनमा पर्छ, एक्सप्रेसनमा पर्छ। अनि च्यौखाइ चौखाइ पनि हाम्रो 3 नम्बर 3वटा सेक्सनमा बाँडिएको छ। नाइयो रिखाइ कन्भर्सेसन भइरहेको, त्यो कन्भर्सेसन के को बारेमा कन्भर्सेसन भइरहेछ अथवा के के कुरा गरिरहेछन् भने नाइयो रिखाइ हुनसक्छ। अनि दोस्रो नम्बर नाइयो रिखाइ र तेन या कोयो खान देनो यारितोरी अथवा यो चाहिँ समाजमा अथवा पसलतिर अथवा कुनै व्यक्तिहरूबिच कुराकानी भइरहन्छ, तिनीहरू बिचको कन्टेन्ट चाहिँ तपाईँले सम्झिनुपर्ने हुन्छ र त्यसै अनुसारको क्वेसन सोधिरहेको हुन्छ। अनि नाइयो रिखाइ चाहिँ सासी अनाउन्स अथवा के देखाउन खोजेको, के को बारेमा कुरा गरिरहेछन् र यिनीहरूले के तपाईँलाई एक्सपेक्ट गरेर लिसनिङको बारेमा के एक्सपेक्ट गरिरहेको छ भन्ने कुरा चाहिँ यसमा पर्छ। अब सिम्पली भन्नुपर्दाखेरि रिखाइमा चाहिँ कन्भर्सेसन हुन्छ, त्यो कन्भर्सेसनको बारेमा तपाईँले के बुझ्ने, कन्भर्सेसनको बारेमा के हो र कन्भर्सेसनले के भन्न खोजिरहेको छ, यी तिनवटा कुरा बुझ्नुभयो भने तपाईँको चौखाइ चाहिँ सकिन्छ। अनि दोखाइ छ, दोखाइ चाहिँ नाइयो रिखाइ भन्छ। नाइयो रिखाइ भनेको त्यो रिडिङ, दोखाइ भनेको रिडिङ भन्छ। त्यो रिडिङ गर्ने प्यासेज चाहिँ के को बारेमा हो, त्यसमा ग्रामर छुट्याएको हुनसक्छ, भोकाबुलरी छुट्याएको हुनसक्छ, त्यसैमा तपाईँले चुज गर्नुपर्ने हुन्छ। अनि जोहो खेन्सा हुन्छ, जोहो खेन्सा हुनाले तपाईँको इन्फर्मेसन चाहिँ अपुग भइरहन्छ, त्यो अपुग भएको इन्फर्मेसनलाई तर भएको ग्रामर पार्टिकल हालेर पुरा गर्नुपर्ने हुन्छ अथवा त्यो इन्फर्मेसन चाहिँ पूर्ति गर्नुपर्ने हुन्छ है। हो यसरी 1 2 3 4 चारवटा सेक्सन अन्तर्गत 1 2 3 4 5 6 7 8 9 10 11 11वटा क्याटेगोरी हुन्छन्। त्यो यता 11वटा क्याटेगोरीमा तपाईँलाई 60 क्वेसन अनि त्यो 60 क्वेसन सल्भ गर्नलाई 60 मिनट तपाईँलाई चाहिन्छ। अनि ध्यान दिनु, केमा ध्यान दिनु पर्यो भने तपाईँले चाहिँ एकदम टाइम क्यालकुलेसन गरेर एउटा सेन्टेन्सलाई कति मिनट लाग्ने कुरा मेन विषय गर्नु पर्यो। जति छिटो सक्नुहुन्छ तपाईँलाई दोखाइमा चाहिँ समय दिन भ्याउँछ। अहिले हाम्रो फेल हुने कन्डिसन के भइरहेछ भने जेएलपिटी फोकस गरेर एक्जाम दिइरहनुहुन्छ तपाईँहरू, चौखाइ लास्टमा हुन्छ, जसले गर्दा अगाडिको क्वेसनमा बिस्तारै गरेर दोखाइमा समय आइहाल्छ नि भन्ने हुनसक्छ तपाईँलाई। त यसमा चाहिँ 60 मिनट मात्रै भएको कारणले गर्दा छोटो समयमा धेरै प्रश्नहरू गर्नुपर्ने भएको कारणले गर्दा तपाईँहरूलाई दोखाइ नभ्याइरहेको अवस्था हुनसक्छ, जसले गर्दा तपाईँहरू के भन्छ फेल भइरहेको अवस्था छ। सिम्पली तपाईँले यो टाइम क्यालकुलेसन र अनि कन्टेन्ट मात्रै बुझ्नुभयो भने तपाईँले यो पास गर्न गाह्रो छैन। ओके, अनि मैले यो अगाडि पनि भनिसकेँ, यी चारवटा सेक्सनले के के माग्न खोजिरहेको छ भन्दाखेरि तपाईँले चाहिँ नम्बर 1 मोजितो गोइमा यसमा चाहिँ तपाईँको वर्डहरू अनि ग्रामरहरू बुझ्नु भएको छ छैन, वर्डहरू तपाईँले आउँछ आउँदैन, भोकाबुलरी आउँछ आउँदैन भन्ने कुरा छ। नम्बर 2 मा खाइवा तो हेउगिन भन्नाले कन्भर्सेसनका कुराहरूमा कन्भर्सेसन गर्न सक्नुहुन्छ सक्नुहुन्न, त्यसको एक्सप्रेसनमा तपाईँ एट्याच हुन सक्नुहुन्छ सक्नुहुन्न। अर्काले thank you भनेपछि तपाईँले you're welcome त भन्न सक्नु पऱ्यो नि, हो त्यो चाहिँ त कहाँ पर्छ भन्दा खाइवा तो हेउगेनमा पर्छ। अनि चौखाइ भन्दा अरूले भनेका कुराहरू सुन्नु पर्यो, अरूले भन्न खोजेका कुराहरू बुझ्नु पर्यो र आफूले त्यसको के हुन्छ रियाक्सन देखाउनु पर्यो, त्यो चाहिँ चौखाइमा पर्छ। दोखाइमा भनेको तपाईँले लेखिएका प्यासेजहरू बुझ्नु पर्यो र प्यासेज अपूर्ति भएको अथवा अपुग भएको पाठहरूमा तपाईँले भोकाबुलरी कोही केही हाल्नु पर्यो, जसले गर्दा तपाईँको के हुन्छ बेसिक कम्युनिकेसनमा चाहिने यी चारवटा सेक्सन चाहिँ पास गर्नुभयो भने तपाईँ जेएफटी पास हो भन्ने कुराहरू गर्छ। ओके, यो मैले भनिसकेको कुराहरू भए है, चौखाइ पनि भयो ल्योखाइ पनि। अनि यो लेभल जेएफटी लेभल भने कुन हो, कुन लेभल हो त भन्दाखेरि नर्मल्ली अहिले हाम्रो के छ बजारमा मिनानो निहोङ्गो भन्ने बुक पढाइरहेको छ। मिनानो निहोङ्गो बुकको N4 level अथवा दाई निजी रोक्खा कारा दाई गोज्यु खा मादेनो लेभल भन्ने भन्छ होइन। त्यो N4 level जुन पढ्नुभयो, सेकेन्ड बुक पढ्नुभयो, त्यो बुक चाहिँ यो A2 level भ्याउँछ। तर त्यो मिनानो निहोङ्गोमा के छ त भन्दाखेरि त्यसमा हामी लिसनिङ थोरै एकदम कम छ, अर्थात् त्यसमा बेसिकल्ली ग्रामरमा बढी फोकस दिएको छ। यो हाम्रो जेएफटी भनेको चाहिँ ग्रामर भन्दा नि एक्सप्रेसन, स्पिकिङ, लिसनिङमा बढी फोकस गरे हुनाले कता कता मिनानो निहोङ्गो N4 पढेका व्यक्तिहरू पनि फेल भइरहेको अवस्था छ। त्यस्तो व्यक्तिहरूलाई के सजेसन दिन चाहन्छु भने तपाईँहरूले चाहिँ भोकाबुलरी त तपाईँले आउँछ आउँछ, तर के डेभलप पार्नु पर्ने रिडिङ, एक्सप्रेसन र कामहरूमा गर्ने कुराहरू अथवा सोसियलमा गर्ने कुराहरू, क्लासरुमभित्र हुन सक्छन्, सोसाइटीमा हुन सक्छन्, पसलहरूमा हुन सक्छन्, ती कुराहरू चाहिँ एकदम पढ्न आवश्यक छ, जसले गर्दा त्यो पुरा चाहिँ कहाँ गर्छ त भन्दाखेरि अहिले हाम्रो मारुगोतो भन्ने बुक निकालेको छ, त्यो जापान फाउन्डेसनले निकालेको हो। त्यो जापान फाउन्डेसनले निकालेको बुकमा तपाईँले A2 A1 चाहिँ तपाईँ N5 को लेभलमा पर्छ है, समय छ भने हेर्नुहोस्। A2 को बुकमा भएको लिसनिङहरू सबै कन्टिन्युटी सुन्दै एक्सर्साइज गर्दै गर्नुभयो भने तपाईँले यो लेभल एकदम सजिलो चाहिँ छ। त्यही कारण यहाँ तपाईँले रेड लेभल देख्नुभयो, रेड लाइनले तानेको देख्नुहुन्छ, यो चाहिँ तपाईँको के हो त भन्दाखेरि A2 level हो। यो लेभल पढेको व्यक्तिले JFT दिन सक्छ भने हो। अहिले मेन बजारमा के आइरहेको छ त भन्दाखेरि एक्जाम दिन पाए भइहाल्यो भन्ने कन्सेप्ट छ, जसमा हाम्रो के भन्छ चिट्टाको सिस्टमले गर्दा एकदम नकारात्मक फिल भइरहेको छ। जसले पनि एक्जाम भरिदिने, जो आफू तयारी छैन, जो भर्खर N5 पढ्न सुरु गरिरहेछ, जो हिरागाना लेखिरहेछ, तिनीहरूले पनि भरिरहेछ। जसले गर्दा के हुन्छ त्यो एक्जाम प्याटर्नमा लोड बढिरहेछ, जसले गर्दा जापान फाउन्डेसनले के हेर्छ भन्दाखेरि ओहो यहाँ यो देशमा त एक्जाम दिने मान्छे धेरै भए, तर उसलाई थाहा हुँदैन कि त्यो लेभलमा कस्ता व्यक्ति आएका छन् भन्ने थाहा हुँदैन, जसले गर्दा तिनीहरूलाई छुट्याउन एकदम गाह्रो भएको कारणले गर्दा लोटरी सिस्टमले राखिदिएको छ। त्यो लोटरी सिस्टमले गर्दा अनि पढेका व्यक्तिलाई पढ्ने प्रोभाबिलिटी अथवा सम्भाव्यता के हुन्छ त कम भइदिन जान्छ। अनि त्यो सम्भाव्यतामा कसै कसै नपढेको व्यक्तिहरू पढिदिन्छ, कुनै कुनैमा पढेको व्यक्ति पढ्ला। तर अहिलेसम्म के भयो त भन्दाखेरि पढेको व्यक्तिहरू नेपालमा कम छन् र N5 पढेका व्यक्तिहरू धेरै छन्। अनि त्यो N5 पढेका व्यक्तिहरूलाई यो लोटरी परिरहेछ, जसले गर्दा N5 लेभलले यो JFT दिन सक्ने अवस्था होइन। यो JFT दिनको लागि N4 अथवा त मिना नियमको N4 पढिसकेका व्यक्तिहरू हुनसक्छ, अथवा A2 मारुगोतो A2 पढिसकेको व्यक्तिले, पढ्दा पढ्दा पढ्दै पनि होइन, पढिसकेको व्यक्तिले यो दिन सक्ने लेभल हो है। र यो लेभल सिम्पली बुझ्नुहोस् कि N4 र N3 बिचको कम्बिनेसन हो। N3 का कोड वर्डहरू पनि हालेका हुन्छन्, त्यही कारणले N4 complete गरिसकेपछि दिँदाखेरि ठिक हुन्छ। र मैले अहिले फेरि सजेसन के दिन्छु, लोटरी पऱ्यो ठिक छ, त्यो लोटरीको म्याद तपाईँको 6 महिनासम्म हुन्छ, 6 महिनासम्म तपाईँले एक्जाम दिन पाउनुहुन्छ। जब तपाईँ तयारी हुन्छ, त्यो तयारी भइसकेपछि बल्ल त्यसको डेट लिनुहोस् र डेटमा एक्जाम दिनुहोस् ताकि तपाईँ पास होस्। अहिले सिस्टम के छ भने लोटरी आज पऱ्यो भोलि एक्जाम दिइदिन्छ, जसले गर्दा के हुन्छ तपाईँ के हुन्छ फेल हुन्छ, अनि तपाईँको पैसा पनि खेर जान्छ। र यो पैसाको खेर सँगसँगै हाम्रो नेपालको इज्जत अहिले जोडिरहेको छ, जसले गर्दा यो JFT एक्जाममा अहिले फिलिपिन्सको रिजल्ट एकदम राम्रो आइरहेछ र अरू क्रमशः घट्दै जाँदा घट्दै जाँदा हाम्रो नेपाल चाहिँ पुच्छरमा छ, जसले गर्दा इभन JFTमा खाइगोको स्किल एक्जाम त छोडिदिउँ, JFT exam पनि पास भएको छैन, जसले गर्दा यो समस्यामा देखिरहेछ। त्यही कारणले तपाईँहरूलाई के बुझ्नुहोस् भने लोटरी फर्म भर्दै जानुहोस्, लोटरी पर्छ, त्यो लोटरीको म्याद 6 महिना हुन्छ, त्यो 6 महिनासम्म त तपाईँले A2 त पढेर पानी बनाएर सक्नुहुन्छ नि हो। त्यसपछि एक्जाम दिनुहोस्, डेट लिनुहोस्, एक्जाम दिनुहोस्, पास हुनुहुनेछ है। ओके, यो चाहिँ तपाईँको कुन लेभल हो भन्ने कुरा परिचय भयो। अनि यसमा पनि मैले A2 तपाईँ देखाएको छ, A2 level कस्तो लेभल हो त भन्दा A2 level भनेको N4 level हो। यो भन्दाले एलिमेन्ट्री लेभल भन्छ, एलिमेन्ट्री लेभल हाम्रो एलिमेन्ट्री स्कुल भनेर बुझ्नुहुन्छ। एलिमेन्ट्री स्कुल हुनाले तपाईँको माध्यमिक विद्यालय भन्छ, त्यो बिचको स्कुल हो नि हो। A2 भने बिचको लेभल हो, जसले गर्दा तपाईँको डेली कन्भर्सेसन अथवा दैनिकी कामकाजमा हुने भाषाहरू चाहिँ बोल्न, बुझ्न, सुन्न सक्छ भन्ने लेभल चाहिँ A2 level हो। ओके, त्यसमा चाहिँ अब रिजल्ट कहिले हुन्छ के हुन्छ भन्ने कुरा पनि तपाईँलाई डाउट भइरह होला। तपाईँले एक्जाम दिएकै दिनमा कति मिल्यो, के मिल्यो, पास हुनुभयो, फेल हुनुभयो भन्ने कुरा तपाईँले एक्जाम दिइसकेपछि नै थाहा पाइहाल्छ। किन भन्दा उसले तपाईँको त्यो स्क्रिनमै देखाइहाल्छ, कतिवटा मिल्यो भने देखाउँछ। त त्यसको रिजल्ट चाहिँ तपाईँ चाहिँ एक्जाम दिएको पछि 5 दिनभित्रमा पाउनुहुनेछ है, लेखेको छ। ओके, अनि एक्जाम त्यो रिजल्ट लिँदाखेरिका ध्यान दिनुपर्ने कुराहरू तपाईँको फोटो भइहाल्यो, जुकिन बाङ्गो भने एक्जाम दिँदाखेरिको नम्बर, तपाईँको नाम, कोकुसेकी भन्दा तपाईँको नेसनालिटी के हो, सेनेन गाप्पी तपाईँको उमेर, अनि सेबेच भन्दा तपाईँको लिङ्ग है, अनि एक्जाम कहाँ दिनुभएको, एक्जाम दिएको दिन के हो, यी सम्पूर्ण जानकारी चाहिँ तपाईँको चाहिन्छ। यसमा चाहिँ सौ गौ सौ टेन भन्छ होइन, सौ गौ टेन तपाईँको टोटल मार्क्स 250 नम्बरको मार्क्स छ यो, यसमा कति ल्यायो भन्ने कुरा हो। हान्ते खेक्का तपाईँले चाहिँ तपाईँ ल्याएको नम्बरको लेभल उसले छुट्याइदिन्छ, त्यो लेभलमा चाहिँ तपाईँको यो लेभलले यो गर्न सक्छ है भन्ने कुरा बिचमा लेखिरहेको छ, तपाईँको यो देख्नुहुन्छ है, तल देख्नुहुन्छ। ओके, त्यसपछि सेक्सन गोतोनो सेइतोरिचु भन्छ है। सेही तपाईँको चारवटा सेक्सनमा एक्जाम दिनुभएको थियो, त्यो एक्जाममा कुन कुनमा कति नम्बर ल्याउनु भयो भने तल यो तलको रातोले थाहा दिन्छ। यसमा चाहिँ तपाईँको देख्नुहुन्छ र यो यसमा कुनमा फेल भएँ कुनमा पास भएँ भन्ने कुरो पनि यसमा थाहा पाउनुहुनेछ। ओके, यसमा चाहिँ स्याम्पल, म सिम्पली स्याम्पल छ, यो स्याम्पल एकदम ध्यान दिनुहोस्। त्यो चारवटा सेक्सन विचार गर्नुहोस्, चारवटा सेक्सन मैले अघि भनिसकेँ, त्यो चारवटा सेक्सनका 15 15 15 15 गरेर 60 क्वेसन हुने हुन्। ओके, स्याम्पल 1 अथवा सेक्सन 1 को मोजितो गोई अर्थात् ग्रामर र भोकाबुलरी कुरा। भोकाबुलरी हेर्नुहुन्छ हो, यस्तो तपाईँको चित्र दिएको हुन्छ, चित्र चुज गर्नुपर्ने हो। चित्र चुज गर्नुमा चुज गर्दा तपाईँले यहाँ यो जस्तो यो केटी के रहेछ, रोइरहेछ, हाँसिरहेछ, खुसी भइरहेछ, के गरिरहेछ है, नर्मल्ली हाँसिरहेछ नि होइन, वाराइमास भने चुज गर्नु पऱ्यो, यसलाई चुज गर्नु पऱ्यो। अनि फेरि नेक्स्ट थिच्नु पऱ्यो, अर्को सेक्सन, त्यही सेक्सनको अर्को नम्बर, अर्को नम्बर, अर्को नम्बर आउँछ। यसमा चाहिँ तपाईँको एउटा मात्रै इक्जाम्पल दिएछ र अर्को नम्बर 2 मोजितो गोई। मोजितो गोईमा हेर्नुहोस्, दान दान निहोन्नो सिउखान्नी ड्यास किमास्ता नारेत्ते किमास्ता, यो चुज गर्नु पऱ्यो। यो तपाईँ के हुन्छ भन्दाखेरि ग्रामरमा आयो है। अनि 3 सुइदोगा कोवारेता तोकी वा कोकोनी देनुवा सिते कुदाछ। सुइदो हुनाले सुइदो खान्जीको मिनिङ सुइदो, यो चाहिँ गोईमा पऱ्यो तपाईँको है, गोई हुनाले भोकाबुलरी। अनि 1-4 मा टोकियो तावागा योकु आखारकु हिखात्ते इत्ते तोत्तेमा किरै देछ, हिखारीमा खान्जी प्लस गोई है, हिखात्ते हुनाले त बिचको पर्यो हिखात्ते। त्यसपछि 2 को 1 2 को खाइवा तो हेउगेन। अब हेर्नु त मेइसान र एमी सानले कुरा गरिरहेछन्, अनि बिचमा ग्याप छ हेर्नु त, यो ग्यापमा कुन चारवटा मध्ये कुन अड्ने हो तो भने तपाईँ के भन्छ एन फोरमा पढ्नुभयो नान्निखा तो ओमाउन देशगा तो ओमैमास अगाडि के लाग्छ, फुचुके लाग्छ अर्थात् सर्ट फर्म लाग्छ, त्यसलाई हामी के आगे हो तो ओमाउन देशगा भने आगे हो चुज गर्नु भने सक्यो। त्यसमा खाइवा तो हेउगेन। अब हेर्नुहोस् दुईजनाले कुरा गरिरहेछन् अनि दुईजना कुरा छ अनि बिचमा छुटिरहेछ है। सुमिमासेन कोरेकारा यामामोतो सान तो सोतोनी सेकुजिनी इकुन देशका इस्योनी दौ देशका सँगै के छ विचार सुमिमासेन केवा ओबेन्तो नानो दे माता कोन्दो अनेगाइसीमा डट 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 भनेपछि माता कोन्दो भने फेरि नेक्स्ट टाइम अफर गर्नु होला। तपाईँको के भन्छ खाइवा तो ह्योगेन अथवा कन्भर्सेसन र तिमी एक्सप्रेसन, किन माता कोन्दो ओनेगाइसिमास भने यो के हो त एक्सप्रेसन हो है। यो एक्सप्रेसन तपाईँले थाहा चाहिँ छैन भन्ने कुरा यसै लेभलका क्वेसन आउँछन्। यो पनि तपाईँको 15वटा क्वेसन आउँछ। चौखाइमा चाहिँ तपाईँले के भन्छ प्रिपेयर हुनुभयो भने टक्कै यो तपाईँ ब्लू बटन थिच्नुभयो भने यो कुरा आउँछ। अनि क्वेसन के हो बुझ्नु भएन भने तपाईँ यो ल्याङ्ग्वेजमा चुज गर्नुभयो भने क्वेसन चाहिँ उनीहरूले नेपालीमा लेखिरहेको हुन्छ होइन। अनि यसमा चाहिँ यो ब्लू कलरलाई थिच्नु भने त्यो लिसनिङ बज्छ, बजिसकेपछि के को बारेमा कुरा गरिरहेका छन् अनि टक्क त्यो चित्रमा बटन थिच्नुभयो भने अनि त्यसले चाहिँ ग्रिन सिम्बल देखाउँछ अनि नेक्स्ट थिच्नुभयो त्यो कम्प्लिट भयो है। अनि चौखाइ नाइयो रिखाइ भने भित्र कन्टेन्ट के हो, कन्टेन्ट के कन्टेन्ट बारेमा कुरा गरिरहेका छन् भन्ने कुरा पनि तपाईँले यो बटन थिचिसकेपछि सुन्नुहुन्छ अनि त्यो कन्टेन्टको बारेमा चुज गर्नुहुन्छ। त्यस चौखाइ नाइयो रिखाइ भने चाहिँ सिजी अनाउन्स, सिजी हुनाले तपाईँ के देखाउन खोजिरहेको, कन्टेन्ट भन्दा के देखाउन खोजिरहेको भन्ने कुरा चाहिँ चुज गर्नु पर्यो, यो भयो। त्यसपछि दोखाइमा नाइयो रिखाइ अथवा यत्रो प्यासेज दिएछ, यो प्यासेज के को बारेमा हो, सिम्पली अप्सन दिएछ चुज गर्नु पर्यो, के को बारेमा हो त्यसैमा चुज गर्यो भने भयो है। हामीहरूमा के छ दोखाइको अलिक प्रब्लम हुन्छ दोखाइले गर्दा। अनि अर्को दोखाइ भनेको जो हो इन्फर्मेसन, के इन्फर्मेसन यसले दिएको छ भन्ने कुरा हो। जस्तै कुनै इन्स्टिट्युटको पम्पलेटहरू हुनसक्छ अथवा म्यारिज सेरेमनीको पोस्ट कार्डहरू हुनसक्छ अथवा न्यु इयरको पोस्ट कार्डहरू हालिदिएको हुनसक्छ, जसमा इन्फर्मेसन के को इन्फर्मेसन दिन खोजेको यो पढेर हेर्नुहोस् भन्ने कुरा हो। कसैको बिलहरू पनि हुनसक्छ, कुनै बिल देखाएको छ, यिनीहरूले के किनिरहेछन्, कति रुपियाँ पर्यो भनेर पनि यसमा हुनसक्छ। अनि यो सेक्सनमा सिम्पली हेर्नुहोस्, खाइतो इप्पान हुन्छ, नर्मली एक्जाम एन्सर दिइदिएको छ यसमा। यो हो यस्तो चाहिँ लास्टमा तपाईँको एक्जाम्पल आउँछ, यो एन्सर आउँछ। एन्सरमा चाहिँ तपाईँको हुन्छ करेक्ट एन्सर मिल्यो कि मिलेन भनेर चाहिँ यसरी सेतो दिएर अनि राइटमा राइट, बाचुमा बाचु दिन्छ। यसै गरी तपाईँ एक्जाम सकिन्छ र एक्जाम सकिएकै बेला तपाईँको कति एन्सर मिल्यो कति मिलेन तपाईँको रिजल्ट त्यति बेला नै थाहा भइहाल्छ।
है। म लास्टमा के भन्न चाहन्छु भने जेएफटीका कुराहरू एकदम के भन्छ क्वेसनहरू आइरहेका छन्, नेपाल सरकारबाट पनि प्रश्न आइरहेका छन्, जेएफटी मान्य भएन, अपारदर्शिता भयो भन्ने कुराहरू छ। सिम्पली यसो के हो भन्दाखेरि फर्स्ट अफ अल जापान नेपालले आफै यसो जिम्मेवारी लिए हुन्थ्यो, अरू देशमा अरू युनिभर्सिटीहरूले जिम्मा लिइरहेका छन्। तर नेपालमा के भन्छ प्राइभेट सेक्टरले पनि अलिक तयारी देखाएन, नेपाल सरकारले पनि देखाएन, जसले गर्दा जापान फाउन्डेसनले एउटा आफ्नै तहले लियो। यसमा पनि यो जेएफटीमा पास नहुने कारण मेन कारण के छ भन्दाखेरि नेपालमा यति धेरै जापानिज भाषा पढ्दै गरेको स्टुडेन्टहरू हुनुहुन्छ, जसले गर्दा बुझ्न त बुझ्नुभयो होला, तर अलिअलि पढ्दा पढ्दै पनि जेएफटी भरिदिनुहुन्छ। त भरे त ठिकै हो, पछि प्रिपेयर भइसकेपछि एक्जाम दिँदा हुन्थ्यो। तर के भइदियो भने आज चिट्टा पर्छ, भोलि नै उहाँले एक्जाम दिइदिनुहुन्छ, जसले गर्दा अपरिपक्वता हुँदा हुँदै पनि उहाँले एक्जाम दिएपछि के त्यसको रिजल्ट स्वाभाविकली नेगेटिभ आउने भयो। त्यसो नगरेर तपाईँ चिट्टा भर्नुहोस्, पर्छ। N4 भनेको तपाईँको नर्मल्ली N5 पढिसकेको मान्छेले 3-4 महिना कोर्स हो, त्यो 4 महिनासम्म त तपाईँ त फुल्ली प्रिपेयर भइहाल्नुहुन्छ। अनि त्यसपछि एक्जाम दिँदा त्यसको रिजल्ट पनि पोजिटिभ आउँथ्यो र नेपालको एउटा रेकर्ड पनि राम्रो रहन्थ्यो भन्ने मेरो तपाईँलाई सुझाव हो है। त्यसो गर्नुभयो भने हुन्छ। अनि अहिले तपाईँ जेएफटी र जेएफटी स्किल भने चाहिँ खाइगो स्किल भनिरहेको छ। यो जेएफटी पास हुनु भने यो जेएफटी पास भएपछि तपाईँ यसपछि खोल्ने जुनसुकै स्किलमा पनि यो काम लाग्न सक्छ। त्यही कारणले गर्दा तयारीका साथ दिनुहोस्। तपाईँले टच हुने अथवा तपाईँको सिपमा भर पर्ने अथवा तपाईँको सिपलाई म्याच खाने स्किल छ भने त्यसमा जानुहोस्, अन्यथा जुनसुकै स्किल हो म जान्छु भन्ने मनस्थिति छ भने त्यहाँ गएर तपाईँले के भन्छ कता कता तपाईँलाई काममा समस्या हुनसक्छ। त्यही कारणले तपाईँको इच्छा भएको र तपाईँमा सिप भएको लागि तयारी गर्नुहोस् र जेएफटी पास गर्नुहोस्। यो जेएफटी एकचोटि पास गरेपछि तपाईँको अरू स्किलहरूमा पनि काम लाग्छ। र त्यसपछि अहिलेको सवालमा चाहिँ यो पास गर्नुभयो भने तपाईँले स्किलको दिन पाउनुहुन्छ। स्किलमा पनि त्यस्तै नै छ र स्किलको बारे कसरी दिने र के के गर्ने भन्ने कुरा म नेक्स्ट भिडियोमा तयार पार्नेछु। हस्त, नमस्ते।